बाल क्लबलाई प्रोत्साहन गर्न अक्षय कोष स्थापना गरिने पौडेलद्वारा 50,000 सहयोगको घोषणा।
बाल क्लबहरूले जसले उत्कृष्ट कामहरू गर्नुहुन्छ, जसले रचनात्मक काम गर्नुहुन्छ, जसले सन्देश दिन सक्छ, जसले यो भोलिका एउटा भविष्य निर्माण गर्न सक्छौँ, ती बालबालिकाहरूले रचनात्मक काम जसले गर्छ र उनीहरूलाई चाहिँ उत्कृष्टताका आधारमा उनीहरूले गरेका प्रतिवेदन, बनाएका प्रतिवेदन, उनीहरूले गरेका कामहरू र उनीहरूको चाहिँ गतिविधिलाई हेरेर नगरपालिकासँग समन्वय गरेर नगरपालिकासँग यो विषयमा छलफल भएको छ र उहाँहरूसँगको समन्वयमा यो वर्ष 50,000 रुपैयाँ पैसा नगद चाहिँ एउटा अक्षय कोष निर्माण गर्ने र आगामी वर्षदेखि कम्तीमा नगद 11,000 रुपियाँ पैसा चाहिँ एउटा बाल क्लबलाई चाहिँ हामीले मोटिभेट, एउटा प्रोत्साहन स्वरूप चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिने, त्यसले पनि केही न केही उहाँहरूलाई प्रोत्साहित गराउँछ। विद्यालयमा रहेका विद्यालयका प्रशासकहरूले पनि, सञ्चालकहरूले पनि, प्रिन्सिपलज्यूहरूले पनि बाल क्लबलाई अलिकति धेरै मोटिभेट गरिदिनु भयो भने भोलिको कर्णधार चाहिँ हामीले झापामै भेट्न सक्छौँ। हामीले चाहिँ कुनै दार्चुला पुग्नु पर्दैन, मोरङ पुग्नु पर्दैन, धनकुटा पुग्नु पर्दैन, इलाम पुग्नु पर्दैन। यहीँबाट हिजो जुन जुन क्षेत्रबाट चाहिँ हाम्रा उदयमान नेता नेतृत्वहरू उत्पादन हुनुभएको छ, ती नेतृत्व चाहिँ हामीले यहीँबाट भोलि उत्पादन गर्न सक्छौँ र तिनलाई प्रयोग गरेर हामी पनि केही गर्न सक्छौँ भन्ने लागेर त्यो नगद 50,000 अक्षय कोष र त्यसको ब्याजबाट जति प्राप्त हुन्छ भयो र नपुगेको पैसा चाहिँ म आफैले व्यवस्थापन गरेर आगामी वर्षदेखि नगद 11,000 रुपियाँ पैसा चाहिँ उत्कृष्ट बाल क्लबलाई दिने गरी बाल क्लबको बाल दिवसको दिनमा चाहिँ सो कार्यक्रम मार्फतबाट चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने गरेको एउटा यो घोषणा पनि मैले यहाँहरूमाझ गरेँ।
बालबालिकाको हित र संरक्षणको क्षेत्रमा क्रियाशील सञ्चारकर्मी तथा लिङ्कन मन्टेसोरी विद्यालयका सञ्चालक युवा शिक्षासेवी सरोज पौडेलले उत्कृष्ट बाल क्लबलाई प्रोत्साहन र पुरस्कृत गर्न स्थापना गरिने अक्षय कोषमा नगद 50,000 प्रदान गर्ने पौडेलले उक्त रकम आगामी बाल दिवसको अवसरमा स्थापना गरिने घोषणा गर्नुभएको हो। बालबालिका तथा शिक्षा सञ्चार मञ्च झापाका संयोजक पौडेलले बालबालिकाहरूको क्षमता अभिवृद्धि र सक्रियताका लागि स्थापना गरिएको बाल क्लबहरू मध्येबाट प्रत्येक वर्ष उत्कृष्ट हुने गरी वार्षिक 11,000 पुरस्कार दिने लक्ष्यका साथ अक्षय कोषको स्थापना गरिने बताउनुभयो। उहाँले आफूले पाउने पारिश्रमिकबाट अक्षय कोषमा सहयोग प्रदान गर्ने घोषणा गरेको जानकारी दिनुभयो। पौडेलले बालबालिकाहरूको क्षेत्रमा सहयोग गर्न समेत आह्वान गर्नुभएको छ। प्रोत्साहन पुरस्कारका लागि बिर्तामोड नगरपालिकामा स्थापना भएका बाल क्लबहरूबाट उत्कृष्ट हुने र भएका प्रत्येक वर्ष बाल दिवसको अवसरमा उक्त पुरस्कार प्रदान गरिने। प्रोत्साहन पुरस्कारका लागि बिर्तामोड नगरपालिकामा स्थापना भएका बाल क्लबहरूबाट उत्कृष्ट छनौट गरी प्रत्येक वर्ष बाल दिवसको अवसरमा उक्त पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो। पौडेलका अनुसार बिर्तामोडमा 75वटा विद्यालय बाल क्लब गठन गरिएको छ। बाल क्लबले सञ्चालन गरेको गतिविधि र तयार पारेको प्रतिवेदन लगायतका आधारमा उत्कृष्ट छनौट गरिनेछ। बालबालिका तथा शिक्षा सञ्चार मञ्च झापाको संरक्षण रहने गरी अक्षय कोषको स्थापना गरिनेछ। पौडेलका अनुसार मञ्चको समन्वयमा झापाका सबै पालिका र कतिपय वडामा बाल क्लब गठन भइसकेको छ भने केहीमा गठन प्रक्रिया जारी छ। बिर्तामोड नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष किशोर पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रम बिर्तामोडको लिङ्कन मन्टेसोरीमा भएको थियो। कार्यक्रममा शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तिहरू, सञ्चारकर्मी र विद्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष किशोर पौडेलले आफूले पनि अक्षय कोषमा निकट भविष्यमै सहयोग गर्न सक्ने बताउनु भएको थियो। उहाँले बालबालिकाको हित संरक्षण र प्रोत्साहनका लागि स्थापना हुने अक्षय कोषमा सहयोग गर्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा सहभागीहरूले शिक्षा सञ्चार मञ्च झापाका संयोजक पौडेललाई जन्मदिनको शुभकामना समेत व्यक्त गर्नुभएको थियो।